दिएका छौँ। अब प्रदेश कमिटीहरूले चाहिँ प्रमुख रूपमा चाहिँ पालिकाको परिणामलाई सकारात्मक बनाउने हिसाबले काम गर्नुपर्दछ भन्ने पार्टीको चाहिँ मान्यता रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले जिल्ला कमिटीहरूले चाहिँ वडाको कामलाई चाहिँ केन्द्रबिन्दुमा राखेर वडाको कामलाई प्रभावकारी बनाउने कुरालाई जिल्ला कमिटीले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ भनेका छौँ। त्यसै गरी पालिका कमिटीले चाहिँ टोल कमिटीलाई परिचालन गर्ने र टोल कमिटी विस्तार गर्ने कुरालाई चाहिँ मुख्य कामको केन्द्रबिन्दु बनाउनु पर्दछ भनेका छौँ भने टोल कमिटीहरूले चाहिँ प्रत्येक घर धुरीलाई केन्द्रबिन्दु बनाएर चाहिँ पार्टीको जनसम्बन्ध विस्तार गर्ने खालको कामलाई अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा चाहिँ जिम्मेवारी तोक्ने खालको काम गरेको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। त्यसै गरी हामीले चाहिँ हाम्रा जनसङ्गठनहरूलाई जनस्तरको सम्बन्ध विस्तारको महत्त्वपूर्ण आधारका रूपमा चाहिँ प्रयोग गर्नुपर्दछ, किनकि सबै मानिसहरू पार्टीमा सङ्गठित हुन सक्दैनन्, त्यसका आफ्ना वैधानिक सीमा छन् र चाहिँ कस्तो व्यक्ति पार्टी सदस्य हुने भन्ने कुराको चाहिँ एक प्रकारको वैधानिक प्रबन्ध पनि गरेका छौँ। हामी आम जनतालाई पार्टी सदस्य बन्नका लागि आह्वान गर्न सक्दैनौँ, त्यसका आफ्ना आफ्नै प्रकारका विधि र मापदण्डहरू छन्। तर चाहिँ हामीले चाहिँ बहुसङ्ख्यक जनतालाई पार्टीको वरिपरि बलबद्ध गर्नका लागि के कुरालाई प्रयोग गर्ने त भन्दाखेरि हाम्रा पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई नै त्यो कामका लागि प्रयोग गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले हाम्रा जनसङ्गठनहरूलाई गैर पार्टी सदस्यहरूका बिचको कामलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ कामलाई विस्तार गर्नुपर्दछ भन्ने खालको कुरा गरेका छौँ। प्रायः के देखिन्छ भन्दाखेरि उनी पार्टी सदस्यहरू चाहिँ एकभन्दा बढी संस्थामा रहने र संस्थामा गतिविधिमा सामेल भएको देखिने, तर जनसम्बन्ध विस्तार हुने कुरामा चाहिँ त्यसले तात्विक सकारात्मक परिणाम चाहिँ दिनु नसक्ने जुन प्रकारको अवस्था छ, त्यो अवस्थालाई अन्त्य गरिकन चाहिँ बहुसङ्ख्यक जनताका बिचमा पार्टीको सम्बन्ध विस्तार गर्ने खालको योजना अन्तर्गत हामी अगाडि बढ्ने प्रयत्न गरिरहेको कुरा म कमिटीलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले पछिल्लो समय पार्टीका विभागहरूको कामलाई चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ नीति निर्माणमा योगदान पुग्न सक्ने हिसाबले विभागका कामलाई क्रियाशील बनाएका छौँ। तपाईँहरूले पनि जानकारी पाइसक्नुभयो होला, अहिले पार्टी अध्यक्षको नेतृत्वमा सरकार बनिसकेपछि हाम्रो 33वटै विभागहरूले सरकारले के काम कति बेला गर्ने र कस्तो मान्यताका आधारमा गर्ने, अल्पकालीन दीर्घकालीन योजनाहरू के हुन सक्दछन् भन्ने कुरा चाहिँ तयार गरेर चाहिँ सरकारलाई उपलब्ध गराएका छौँ। त्यस अर्थमा चाहिँ पार्टीका तर्फबाट खेल्नुपर्ने भूमिकाहरू हामीले चाहिँ योजनाबद्ध र व्यवस्थित हिसाबले खेलेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले चाहिँ एमालेका मन्त्रीहरूका लागि मात्रै होइन, समग्र सरकारकै लागि पनि आवश्यक पर्ने गृहकार्य गरेर हामीले सरकारलाई उपलब्ध गराएको अवस्था छ। त्यो हिसाबले चाहिँ कामलाई व्यवस्थित गर्ने खालको काम गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रवासको कामलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले चाहिँ तीनजना साथीहरूलाई प्रवासलाई तीन भागमा विभक्त गरिकन चाहिँ जिम्मा तोक्ने खालको काम गरेका छौँ। जसका लागि युरोप अमेरिकाको लागि चाहिँ घनश्याम पाण्डेजीलाई इन्चार्जको जिम्मेवारी प्रदान गरिएको छ। मध्यपूर्व क्षेत्रका लागि हामीले अर्गरियाजीलाई, उमाशङ्कर अर्गरियाजीलाई इन्चार्ज तोक्ने खालको काम गरेका छौँ भने पूर्वी एसिया र ओसियाना क्षेत्रको लागि चाहिँ सूर्य पाठकजीलाई हामीले इन्चार्जको जिम्मेवारी तोकेका छौँ। आज उहाँहरू चाहिँ यो तपाईँहरूको अनलाइन मिटिङमा जोडिएको मैले देखिनँ। उहाँहरूलाई पनि यो मिटिङमा जोड्दाखेरि तपाईँहरूका बिचमा हुने छलफल, तपाईँहरूका अनुभूतिहरू, प्रश्नोत्तरहरू, जिज्ञासाहरूसँग उहाँहरू परिचित हुन सक्दा नै उहाँहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सहज हुन्छ भन्ने मलाई लाग्दछ। त्यो राष्ट्रिय कमिटीसँग मात्रै जोडिएर चाहिँ अगाडि बढ्दाखेरि उहाँहरूको भूमिका चाहिँ त्यति प्रभावकारी नहुन सक्दछ। त्यस अर्थमा यो तपाईँहरूको अन्तर्राष्ट्रिय कमिटीमा उहाँहरूलाई जोड्ने खालको कुरामा पनि तपाईँहरूले अर्को बैठकदेखि ध्यान दिनुपर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी अहिले हामीले खास गरी प्रवासको कामका सन्दर्भका बारेमा मलाई लाग्दछ एकपटक पार्टी अध्यक्ष समेतको उपस्थितिमा म आफै पनि संलग्न भएर संयुक्त रूपमा हामीले अन्तर्राष्ट्रिय कमिटीको बैठकलाई सम्बोधन गर्ने काम गरेका थियौँ। त्यो कतिौँ बैठक हो भन्ने कुरा त सञ्जय थापा कमिटीले बताउनु होला। त्यति बेला चाहिँ नै हामीले चाहिँ प्रवासको कामलाई कसरी अगाडि बढाउने भन्ने कुरामा केही नीतिगत सोचहरूका बारेमा चर्चा गरेका थियौँ र पछि हामीले तिनै सोचहरूलाई अन्तरपार्टी निर्देशनको विषयका रूपमा जारी गरेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि अब प्रवासको पार्टी कामलाई चाहिँ अलिक फराकिलो र विस्तारित कसरी गर्ने भन्ने कुरामा चाहिँ अहिले हामीले जसरी चाहिँ प्रवासी मञ्चका माध्यमबाट हामी अगाडि बढ्न खोजिरहेका छौँ, त्यो मञ्चमा धेरै मान्छेहरूलाई सङ्गठित गर्ने कुरा, परिचालित गर्ने खालको कुरा सहज भइरहेका छैन र त्यो चाहिँ सम्भव पनि हुँदैन, किनकि हामीले प्रवासी नेपाली मञ्चका राष्ट्रिय कमिटीहरूलाई चाहिँ पार्टी कमिटीकै ढाँचामा लिएर जाने भन्ने सोचका आधारमा पार्टी सदस्यका बिचमा कमिटी निर्माण गर्ने भन्ने खालको मान्यता अन्तर्गत अभ्यास गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि फराकिलो हिसाबले चाहिँ हामी प्रवासीहरूका बिचमा पुग्ने कुरामा चाहिँ त्यतिले मात्रै पुग्दैन भन्ने खालको सोचका आधारमा चाहिँ अलिकति फराकिलो हिसाबले जाने हिसाबले चाहिँ नयाँ तरिका अवलम्बन गर्नुपर्दछ भन्ने खालको कुरा गरेका छौँ। र त्यो कुन तरिकाबाट जाने भन्ने कुराको औपचारिक निर्णय त तपाईँहरूको चाहिँ प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीले निर्णय गर्ने होला भन्ने मलाई लाग्दछ। अस्ति हामीले छलफल गरे हुनाले आजको छलफलको विषयवस्तु त्यो पनि बन्न सक्दछ भन्ने म ठान्दछु। नभए गृह कार्य गरेर अर्को बैठकमा तपाईँहरूले यो विषयलाई चाहिँ समावेश गरेर त्यसपछि राष्ट्रिय कमिटी अन्तर्गत कसरी कामलाई अगाडि बढाउने भन्ने खालको कुराका सन्दर्भमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसमा चाहिँ पार्टीको प्रस्ताव के छ भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय कमिटी अन्तर्गत अलग अलग फोरम बनाएर जाने भन्ने खालको कुरा गर्दाखेरि त्यसको सञ्चालन प्रक्रिया चाहिँ जटिल हुन्छ, किनकि मान्छेहरूलाई एक ठाउँमा भेला गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यस्ता मञ्चहरू चाहिँ राष्ट्रिय कमिटी मातहतमा चाहिँ युवा मञ्च हुनसक्छ, महिला मञ्च हुनसक्छ, बुद्धिजीवी हुनसक्छ, व्यवसायी हुनसक्छ, यो प्रकारको के कुन कुन क्षेत्रहरू चाहिँ निर्माण गर्न सकिन्छ त्यो तपाईँहरूले छलफल गरिकन धेरैभन्दा धेरै मञ्चहरू राष्ट्रिय कमिटी मार्फत चाहिँ सञ्चालन गर्ने खालको नीति बनाउनु पर्दछ। केही साथीहरूले कमरेडहरूले जिज्ञासा राख्दै हुनुहुन्थ्यो, नेपालमै रहेका जनसङ्गठनहरूलाई पनि प्रवासमा सञ्चालन गर्ने हिसाबले चाहिँ सोच्या हो कि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। त्यस्तो होइन, त्यो चाहिँ उपयुक्त पनि हुँदैन। वास्तवमा भन्ने हो भने आफ्नो कार्यक्षेत्र विस्तार गर्ने, त्यो कामको नेतृत्व कसले गर्ने त भन्दाखेरि प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी अन्तर्गतका राष्ट्रिय कमिटीहरूले नै गर्ने हिसाबले लिएर जानुपर्दछ, त्यो नै व्यवहारिक हुन सक्दछ भन्ने खालको पार्टीको मान्यता हो। त्यस हिसाबले तपाईँहरूले आफ्नो कामको क्षेत्रलाई कुन कुन क्षेत्रमा चाहिँ प्रवासमा कामको विस्तार गर्न सकिन्छ भन्ने कुरा गर्ने र त्यसमा चाहिँ अहिले जसरी तपाईँहरूले प्रवासी नेपाली मञ्च राष्ट्रिय कमिटी अन्तर्गत पार्टी सदस्यहरूलाई मात्रै सङ्गठित गर्ने खालको चाहिँ ढाँचा बनिरहेको छ, अब हामीले बनाउने मञ्चहरूमा चाहिँ गैर पार्टी सदस्यहरूलाई पनि त्यसमा सामेल गर्ने हिसाबले लुज फोरमका रूपमा ती फोरमहरू निर्माण गर्नुपर्दछ। जसले तपाईँहरूले युवा फोरम बनाउनु भयो अथवा महिला फोरम बनाउनु भयो अथवा चाहिँ बुद्धिजीवी फोरम बनाउनु भयो वा चाहिँ विद्यार्थी फोरम बनाउनु भयो अथवा यस्ता प्रकृतिका फोरमहरू जे तपाईँहरूले त्यहाँको कामको आवश्यकताका हिसाबले चाहिँ सम्भव देखिन्छ ती फोरमहरू बनाउँदाखेरि चाहिँ पार्टी सदस्य मात्रै होइन गैर पार्टी सदस्यहरूलाई पनि सङ्गठित गर्ने ढाँचामा, जस्तो कि नेपालका सन्दर्भमा भन्ने हो भने सम्पर्क समन्वय कमिटीलाई तपाईँहरूले चाहिँ कति नजिकबाट बुझ्ने मौका पाउनु भएको छ। कतिपय कमरेड त सम्पर्क समन्वयमा सङ्गठित भएर जानुभएको कमरेडहरू पनि हुनुहोला भन्ने म ठान्दछु। त्यहाँ हामीले के अभ्यास गरेका छौँ भन्दाखेरि चाहिँ जस्तै सम्पर्क समन्वय कमिटीका चाहिँ अब प्रदेश तहका कमिटीसम्म चाहिँ पार्टी सदस्यहरू मात्रै सङ्गठित हुने व्यवस्था गरिएको छ। जिल्ला मञ्चहरूमा चाहिँ सम्पर्क मञ्चहरूमा चाहिँ गैर पार्टी सदस्यहरू पनि सङ्गठित हुने खालको ढाँचाबाट उहाँहरूले काम गर्दै आउनुभएको छ। त्यसले चाहिँ सम्पर्कको दायरा चाहिँ अलिक फराकिलो हुने गर्दछ। त्यसले गर्दाखेरि अहिले हामी प्रवासी नेपाली मञ्चलाई त पार्टी सदस्यहरू सङ्गठित हुने एउटा संरचनाकै रूपमा अगाडि बढाउने भन्ने खालको चाहिँ हामीले नियमावली नै बनाएर काम गरेका छौँ, विधानै बनाएर काम गरेका छौँ। यद्यपि त्यसको वैधानिक आवरणमा प्रवासी नेपाली मञ्चको सदस्यका रूपमा उहाँहरू रहनुहुनेछ, भित्री रूपमा त्यो चाहिँ भिन्न तरिकाबाट हामीले अभ्यास गर्ने भनेर सोचेका छौँ। तर अब तपाईँहरूले चाहिँ बनाउने नयाँ फोरमहरू, राष्ट्रिय कमिटी अन्तर्गतका नयाँ फोरमहरू चाहिँ कस्तो प्रकारका हुनेछन् त भन्दाखेरि पार्टी सदस्यले नेतृत्व गर्ने, गैर पार्टी सदस्यहरूलाई पनि त्यसमा सामेल गर्ने भन्ने खालको ढाँचाबाट जाँदाखेरि चाहिँ अलिक फराकिलो दायरामा सम्पर्क सम्बन्धलाई विस्तार गर्न सकिन्छ। र आज हामीले प्रवासको कामलाई जसरी जोड दिने भनेका छौँ, त्यो जोड दिने कुरामा सहजता हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरूले छलफल गरिकन एउटा स्पष्ट चाहिँ कार्यदेशसहित त्यस प्रकारका चाहिँ कामका नयाँ क्षेत्रहरू पहिचान गर्ने र ती क्षेत्रहरूलाई परिचालन गर्ने खालको कुरा चाहिँ गर्नु उचित हुन्छ। अहिले नै सबै प्रकारका फोरम एकैचोटि नगरौँ भन्ने हो भने पनि क्रमशः अगाडि बढाउने हो भने पनि अन्तर्राष्ट्रिय कमिटीमा छलफल गरिकन चाहिँ कुन कुन फोरमलाई चाहिँ अहिले अगाडि बढाउने भन्ने विषयको तयारी गरेर त्यसको अभ्यास अनुभवका आधारमा चाहिँ नयाँ फोरमहरू निर्माण गर्ने खालको ढाँचामा जाँदाखेरि चाहिँ उचित होला भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरूले छलफल गरिकन चाहिँ यसलाई व्यवस्थित गर्ने खालको काम गर्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अघिल्लो पटकको छलफलका क्रममा तपाईँहरूले केही विषयहरू अगाडि सार्नु भएको थियो। राजा सञ्जयजीले केही कुराहरूमा स्पष्टताका लागि चाहिँ स्पष्ट पार्दै हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो। म त्यही विषयमा पहिलो कुरा त यो एनआरएनका सन्दर्भका बारेमा चलिरहेको विवाद अदालतबाट चाहिँ एक ढङ्गले चाहिँ तपाईँहरूको पहलमा निर्वाचित नेतृत्व स्थापित हुने हिसाबले तयार भएको छ। मलाई लाग्दछ त्यसलाई जति प्रभावकारी ढङ्गले क्रियाशील बनाउन सकिन्छ, तपाईँहरूको मेहनतले निर्माण भएको नेतृत्व हो, उसलाई सफल पार्ने कुरामा चाहिँ प्रवासी नेपाली मञ्चका तर्फबाट चाहिँ योजना बनाएर चाहिँ सहयोग गर्ने कुरा चाहिँ उचित होला भन्ने मलाई लाग्छ। त्यसमा तपाईँहरूको ध्यान पुगेकै होला भन्ने मलाई लाग्दछ। अर्को चाहिँ एनआरएनहरूका लागि चाहिँ अब नागरिकताको विषयका बारेमा जे अभ्यास गरियो त्यो अभ्यासमा केही समस्याहरू रहे, राज्यका निकायहरूले त्यसलाई चिन्न सकेन, त्यसलाई चाहिँ चिन्न सक्ने बनाउनु पर्यो भन्ने खालको कुरा तपाईँहरूको जे विषय उठेको छ त्यो विषयमा हामी छलफल गरिकन त्यसलाई चाहिँ व्यवहारिक कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गरेर एउटा निष्कर्षतर्फ पुर्याउने खालको काम गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब सञ्जयजीले बारम्बार एउटा विषय उठाउँदै आउनुभएको छ, त्यो विषय एकपटकको नेपाली सधैँको नेपाली भन्नुहुन्छ। वास्तवमा भन्ने हो भने नेपालले त अब फर्केपछि नागरिक मानेकै छ। पहिले पहिले अब यो विषयमा डिबेट पनि हुने गरेको थिएन। पहिलोपटक रवि लामिछाने राजनीतिमा आउनु खोजेपछि मात्रै यो विषय चाहिँ बढी चर्चामा आयो र बाहिरका निकायहरूले नागरिकता फेरि बाहिरको नागरिकता परित्याग गरेर नेपालको नागरिकता पुनर्प्राप्ति गर्नुपर्छ भन्ने कुरा त रवि लामिछानेका कारणले मात्रै सिर्जना भयो भन्ने मलाई लाग्दछ। नत्र भने पहिलेको अभ्यास त फर्केपछि उहाँहरू चाहिँ वंशजको नागरिककै हिसाबले चाहिँ गतिविधि गर्ने कुरामा नेपाल सरकार, नेपाल राज्यका निकायहरू उदारै भएर व्यवहार गरिराखेको अवस्था थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। यद्यपि अब कानुनी हिसाबले प्रश्न उठिसकेपछि त राज्यले चाहिँ त्यसलाई खास गरी अदालतले त्यसलाई परिभाषित गर्ने खालको काम गर्ने भयो मलाई लाग्दछ। रवि लामिछानेका कारणले गर्दाखेरि पछिल्लो समय अदालतले केही कुरा बोल्न बाध्य भयो भन्ने मलाई लाग्दछ। अन्यथा नेपाल राज्य आफ्ना वंशजका नागरिकहरू जो बाध्यतावश वा चाहिँ अध्ययनका लागि बाहिर गएका छन्, उनीहरू फर्किसकेपछि चाहिँ विगतमा उनीहरूले रोजगारको सिलसिलामा वा चाहिँ अध्ययनका सिलसिलामा चाहिँ बाहिरको नागरिकता लिएको भए पनि नेपाल फर्किसकेपछि नेपाली नागरिकका रूपमा निरन्तरता पाउने कुरालाई अत्यन्त उदार हिसाबले नै व्यवस्था गर्दै आएको कुरा नेपालको आफ्नो ऐतिहासिक तथ्य हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो पछिल्लो समय चाहिँ रवि लामिछानेजीहरू चाहिँ राजनीतिमा सक्रिय हुन खोज्दा र उहाँहरूले त्यो विषयलाई चाहिँ अगाडि बढाउन खोज्दाखेरि उहाँको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट आदि इत्यादि, दोहोरो भिसा, अनेक खालका लफडाहरू एकैचोटि आउँदाखेरि चाहिँ अरू बाँकी प्रवासीहरूका लागि चाहिँ त्यसले समस्या उत्पन्न गरेको कुरा तपाईँहरूले अनुभूति गर्नुभएकै होला भन्ने मलाई लाग्दछ। अन्यथा नेपालको व्यवहारिक रूपमा नेपालले त्यसलाई उदार ढङ्गले व्यवहार गरिरहेकै कुरा चाहिँ सच्चाइ हो भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ खास गरी पछिल्लो समय हाम्रो नेपालका सन्दर्भमा भन्ने हो भने नेपालको चाहिँ राजस्व वृद्धि अत्यन्त नकारात्मक अवस्थामा छ। त्यो नकारात्मक हुनुका पछाडिको कारण भनेको के हो त भन्दाखेरि राजस्वका दरहरू नियोजित ढङ्गले चाहिँ हेरफेर गर्ने खालको काम, स्वार्थ प्रेरित भएर चाहिँ राजस्वका दरहरू हेरफेर गर्ने खालको काम गएका सरकारहरूले गर्दाखेरि पनि प्रभावित भयो। अर्कोतिर चाहिँ पछिल्लो समय चाहिँ पेट्रोलियम पदार्थ आधारित चाहिँ सवारी साधनहरू को आयातमा चाहिँ एक प्रकारले कमी आउन पुग्दाखेरि र पेट्रोलियम पदार्थको खपत पनि कम हुन थाल्दाखेरि चाहिँ राजस्वमा कमी आएको देखिन्छ। यसलाई अर्को अर्थमा भन्ने भने हामी आत्मनिर्भरतातर्फ जाने बाटोतर्फ जाँदैछौँ भन्ने कुराका रूपमा यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। तर तिनीहरूको कमीका कारणले गर्दाखेरि राजस्व उल्लेख्य मात्रामा घटेको पनि छ। यो चाहिँ दीर्घकालीन हिसाबले भन्नुहुन्छ भने यो धेरै ठुलो चिन्ताको विषय होइन, तर तत्कालका हिसाबले भन्ने भने हाम्रो बजेटरी जुन सामर्थ्य छ त्यो सामर्थ्यमा यसले नकारात्मक असर पारेको कुरा चाहिँ आजको यथार्थ कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। र अहिले हामी कर प्रशासनमा सुधार गर्ने, मितव्ययिता अपनाउने र चाहिँ राजस्वका स्रोतहरूलाई चाहिँ एक प्रकारले भन्यो भने दायरा फराकिलो पारिकन स्रोत वृद्धि गर्ने खालका योजनाका माध्यमबाट चाहिँ राजस्व वृद्धि गर्ने खालका सोचहरू बनाइराखेका छौँ। यद्यपि अहिले पनि जुन मात्रामा राजस्व बढ्नुपर्ने हो बढ्न सकेका छैन। गत वर्षको तुलनामा राजस्वमा सुधार आएको छ। जस्तै गत वर्षको यही महिनाको राजस्व जुन हिसाबले सङ्कलन भएको थियो त्यसको तुलनामा अहिले के छ भनेर भन्नुभयो भने महत्त्वपूर्ण सुधार छ। तर हामीले चाहिँ जुन प्रकारको लक्ष्य निर्धारण गर्ने गर्दै आइरहेका छौँ त्यो परिप्रेक्ष्यमा चाहिँ राजस्वको पोजिसन के छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यति सकारात्मक देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो विकास प्रयासमा स्रोतको अभाव देखिन्छ। त्यो स्रोतको अभाव पूर्ति गर्नका लागि स्वाभाविक रूपमा बाह्य ऋण सहायता वा चाहिँ बाह्य लगानी, यी दुई तिनवटा पक्षहरू चाहिँ हाम्रो विकास र समृद्धिको यात्राका लागि अपरिहार्य छन् भन्ने मलाई लाग्दछ। ऋण सहायताका निश्चित सीमाहरू हुन्छन्। ऋण हामीले पुनः चाहिँ राज्यका तर्फबाट चाहिँ दायित्वका रूपमा वहन गर्नुपर्ने हुन्छ। सावा ब्याज भुक्तानी गर्ने दायित्व बढ्दै जाँदाखेरि पनि राज्यको बजेटरी सिस्टममा त्यसले नकारात्मक प्रभाव पार्दछ भन्ने मान्यताहरू चाहिँ छन्। तर चाहिँ लगानी चाहिँ स्वाभाविक रूपमा नेपालको विकासका लागि बाह्य लगानी चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष हो। त्यसले हाम्रो अर्थतन्त्रको सामर्थ्य र आकारलाई वृद्धि गर्ने कुरामा सहयोग पुर्याउँदछ। त्यस अर्थमा जति पनि प्रवासी नेपाली मञ्चका साथीहरू हुनुहुन्छ, आफ्नो सम्पर्क सम्बन्धलाई प्रयोग गरिकन नेपालमा बाह्य लगानी भित्राउने कुराहरूमा तपाईँहरूले प्रेरित प्रोत्साहित गर्ने खालको नीति अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी पछिल्लो समयमा हामीले कानुनमा उल्लेख्य मात्रामा सुधार गरेका छौँ। कानुनी झमेलाहरू कम गर्ने प्रयत्न भएको छ। तर पनि अझै हामीले चाहिँ नेपालभित्र लगानीको वातावरण अझै बन्न नसकेको अनुभूति गरिरहेका छौँ र भविष्यमा चाहिँ त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरामा पार्टीले विशेष चासो राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले चाहिँ प्रधानमन्त्री स्वयं आफै सक्रिय हुनुहुन्छ र त्यो हिसाबले चाहिँ प्रधानमन्त्रीले त्यो अहोरात्र चाहिँ अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजाने प्रयत्न गरिराख्नु भएको छ भने अर्कोतर्फ उप प्रधानमन्त्री तथा अर्थमन्त्री आफैले पनि अर्थतन्त्रका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ एउटा व्यवस्थित कार्ययोजना बनाएर काम गर्न थालेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा भविष्यमा चाहिँ लगानी युक्त वातावरण निर्माण गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ र पार्टी पनि त्यही हिसाबले चाहिँ वातावरण सिर्जना गर्ने कुरामा लागिरहेको छ। त्यसका लागि खास गरी वैदेशिक लगानी भित्राउने कुराहरूमा पनि तपाईँहरूको सहयोग हुन सक्दछ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ एनआरएनले बेला बेलामा चाहिँ खास गरी प्रवासी नेपालीहरूको लगानी नेपालभित्र एकीकृत रूपमा चाहिँ परिचालन गर्ने भनेर चाहिँ प्रस्ताव प्रस्तुत गरेको र त्यो विषय चाहिँ टुङ्गोमा पुग्न नसकेको अवस्था छ। हामी एनआरएनको नेतृत्वसँग छलफल गरिकन चाहिँ त्यो चाहिँ लगानी नेपालमा चाहिँ कसरी भित्र्याउने भन्ने विषयमा चाहिँ छलफल गरेर एउटा निष्कर्ष निकाल्ने खालको काम गर्दैछौँ। त्यसले पनि एउटा सकारात्मक वातावरण तयार हुन सक्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म पछिल्लो समय चाहिँ यो खास गरी यो डेडिकेटेड फ्रन्ट लाइनका सन्दर्भका बारेमा चलिरहेको विवादमा उद्योगको चाहिँ विद्युत काट्ने जे निर्णय गर्यो त्यो निर्णय चाहिँ उचित होइन भन्ने अर्थमा प्रधानमन्त्रीले चाहिँ जुन विषयमा चाहिँ विवाद चलिरहेको छ, विवाद हल हुन सकिरहेको छैन, त्यो विषयको विवाद हल नगरिकन चाहिँ एकैचोटि विद्युत लाइन काट्ने कुरा उचित होइन। यसले जुन मुलुकको आर्थिक मन्दी छ त्यसलाई अझ ज्यादा नकारात्मक असर पार्न सक्दछ, रोजगारीका अवसरहरूलाई अझ ज्यादा खुम्चाइदिन्छ। उद्योगहरू बन्द गरेर चाहिँ मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। उद्योग पनि चलाउँदै जाने र विवाद हल गर्नका लागि सचेतन प्रयत्न गर्नुपर्दछ भन्ने खालको मान्यता आउँदै निर्देशन दिएको अवस्था हो। तर यसलाई तोडमरोड गरेर कसरी व्याख्या गर्ने गरिएको छ भन्दाखेरि राजस्व चाहिँ मिना गर्न खोजियो, छुट दिन खोजियो भन्ने प्रकारको प्रचारबाजी गर्ने प्रयत्न भइरहेका छन्। बरु हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि खास गरी चाहिँ विद्युत प्राधिकरणको नेतृत्व चाहिँ कुलमानजीले चाहिँ नाफा धेरै देखाउनका लागि जुन प्रकारका प्रयत्नहरू गर्नुभएको थियो त्यो प्रयत्न चाहिँ अनुचित थियो भन्ने खालको कुरा त मलाई लाग्दछ विभिन्न समय बनेका कार्यदलहरूले दिएको रिपोर्ट र चाहिँ प्रचण्ड नेतृत्वको सरकार वा देउबा नेतृत्वको सरकारले बेला बखत गरेका निर्णयहरूद्वारा चाहिँ ती चिजहरूलाई करेक्सन गर्ने खालको काम चाहिँ उहाँले पहिले नै गरिसकेका छ। एक प्रकारले भन्यो भने आज 6 अरबका बारेमा यत्रो ठुलो बहस भएको छ, तर वास्तवमा भन्नुहुन्छ भने 16-17 अरब त पहिले नै त्यो अनुचित थियो भनेर चाहिँ उहाँहरूले नै स्वीकार गरे अवस्था छ। त्यस अर्थमा चाहिँ वास्तवमा भन्ने हो भने डेडिकेटेड ट्रङ्क लाइनका सन्दर्भमा उहाँले जे कुरा चाहिँ अडानको विषय बनाउनु भएको थियो, त्यो अडानमा चाहिँ कुलमानजी उभिन सक्नु भएको छ कि छैन भन्दाखेरि त 16-17 अरबका सन्दर्भमा त उहाँले अडान छोडिसक्नु भएको छ। अहिले आएर 6 अरबका सन्दर्भमा उहाँले बडा क्रान्तिकारी बन्ने जुन प्रकारको चाहिँ प्रचारबाजी गर्नुभएको छ, त्यो प्रचारबाजी चाहिँ आग्रहपूर्ण छ। त्यो एक प्रकारले भन्ने हो भने राजनीतिक पूर्वाग्रहको परिणामका रूपमा हो भन्ने मलाई लाग्दछ। अहिले कसैले चाहिँ त्यो 6 अरब चाहिँ मिना गर्नु भनेर उहाँले निर्देशन दिएको अवस्था होइन। सत्य कुरा के हो त भन्दाखेरि विवाद छ भने विवाद समाधानका लागि छलफलको प्रक्रिया अगाडि बढाउने र विवाद हल नहुन्जेलसम्म चाहिँ विद्युत कटौती गर्ने खालको काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। एक प्रकारले अब उद्योगीहरूको भनाइ के छ भने हामीले नियमित रूपमा तिर्ने विद्युत महसुल त तिरिसकेका छौँ, यो त विशेष चार्जको कुरा मात्रै हो। त्यो विशेष चार्ज पनि उहाँहरूले चाहिँ त्यसको बारेमा चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले कति प्रयोग गरेको हो भन्ने कुराको चाहिँ डिजिटल बिलिङ सिस्टम अन्तर्गतको चाहिँ प्रमाणित कागजात हामीलाई उपलब्ध गराउनु भएकै छैन भने उहाँले भनिरहेको सङ्ख्यामा चाहिँ हामीले चाहिँ तिर्नुपर्छ भन्ने कुरा चाहिँ होइन भन्ने खालको जे दलिल छ त्यो त तथ्य प्रमाणद्वारा चाहिँ छलफल गरेर हल गर्न सकिने विषय हो। अर्थात् उहाँहरूलाई चाहिँ त्यो डिजिटल बिलिङ सिस्टम उहाँहरूले प्रयोग गरेको बिलिङ सिस्टमका आधारमा चाहिँ हुनु पर्यो भन्ने खालको माग त अनुचित कुरा त होइन। त्यो विषयमा उहाँले चाहिँ सम्बन्धित व्यवसायहरूसँग चाहिँ छलफल गरेर चाहिँ निरूपण गर्ने बेलामा चाहिँ त्यो चाहिँ विद्युत कटौती विद्युत लाइन काटेर चाहिँ उद्योग बन्द गर्ने खालको जुन प्रकारको बाटो अवलम्बन गर्नुभयो त्यो उचित होइन भन्ने खालको सरकारको दृष्टिकोण हो। त्यसमा सरकार अहिले पनि कायमै छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब मेरो तपाईँहरूसँग चाहिँ अब अन्तिम अनुरोध के हो त भनेर भन्दाखेरि प्रवास मुलुकको आन्तरिक राजनीतिमा प्रवासभित्र चल्ने सोसियल मिडिया बहसले र त्यसका सम्पर्क सम्बन्धहरूले नेपालको जनमतलाई प्रत्यक्ष परोक्ष रूपमा प्रभाव पारेको देखियो। गत चुनावमा हामीले त्यस प्रकारको अनुभूति गर्न पुग्यौँ। त्यस अर्थमा चाहिँ अहिले पार्टीको जोड के रहेको छ भन्दाखेरि नेपालको आन्तरिक राजनीतिभित्रका बहसका विषयहरूमा, छलफलका विषयहरूमा चाहिँ प्रवासभित्र पनि सही सत्य तथ्यहरू चाहिँ पुग्न नसक्दाखेरि भ्रमहरूले ज्यादा चलखेल गर्ने मौका प्राप्त गरेका छन्। त्यस अर्थमा चाहिँ नेपालको राजनीतिका तथ्यहरूलाई जस्ताको तस्तै तपाईँ प्रवासी नेपालीहरूका बिचमा पुग्ने आधार चाहिँ प्रवासभित्रकै कामका माध्यमबाट मात्रै हुन सक्दछ भन्ने अर्थमा प्रवासी नेपाली मञ्चका माध्यमबाट चाहिँ त्यो एउटा भ्रम चिरेर चाहिँ सत्य स्थापित गर्ने अभियानमा चाहिँ प्रवासी नेपाली मञ्चहरूले पनि भूमिका खेल्नु पर्दछ भन्ने खालको पार्टीको अपेक्षा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी सोसियल मिडियाभित्र चाहिँ जुन प्रकारले नियोजित ढङ्गले चाहिँ दक्षिण एसियामा राजनीतिक अस्थिरता सिर्जना गर्नका लागि सोसियल मिडियालाई दुरुपयोग गर्ने खालको काम शक्ति केन्द्रहरूबाट भइरहेको छ, त्यो चिजबाट चाहिँ प्रवासी नेपाली समुदाय चाहिँ अलग हुनुपर्दछ र अलग राखिनुपर्दछ भन्ने खालको कुराका आधारमा प्रवासी नेपाली मञ्चले भूमिका खेल्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज भूराजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि दक्षिण एसियालाई जसरी चाहिँ अस्थिरताको एउटा चक्रव्यूहमा फसाउने प्रयत्न भइरहेका छन्, त्यसका पछाडिका को को शक्ति केन्द्र कसरी लागिरहेका छन् भन्ने कुराका बारेमा तपाईँहरू नै जानकार हुनुहुन्छ। त्यो विषयमा मैले चाहिँ औपचारिक रूपमा बैठकमा त्यो कुराका बारेमा चाहिँ खुला ढङ्गले चर्चा परिचर्चा गर्ने खालको कुरा त्यति उपयुक्त नहोला भन्ने मलाई लाग्दछ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा सामाजिक सोसियल मिडियालाई दुरुपयोग गरिकन अस्थिरता सिर्जना गर्ने बाह्य शक्ति केन्द्रहरूको जुन प्रकारको नियोजित चालबाजी छ त्यसबाट एउटा ठुलो तब्का चाहिँ प्रभावित हुने गरेको छ। त्यो नकारात्मक प्रभावबाट चाहिँ सोसियल मिडियालाई चाहिँ मुक्त गरिकन चाहिँ नेपालको राजनीतिलाई सही धरातलमा उभ्याउनका लागि पनि प्रवासी नेपाली मञ्चको भूमिका चाहिँ प्रभावकारी हुनुपर्दछ। त्यो हिसाबले पनि तपाईँहरूले आफ्नो योजनाभित्र यो विषयलाई पनि मेन्सन गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने कुनै विषयमा नेतृत्वका साथीहरूमा अस्पष्टता रह्यो भने तपाईँहरूले चाहिँ आपसमा छलफल गरिकन स्पष्ट हुन कोसिस गर्ने र केही कुराहरूमा चाहिँ अब पार्टी नेतृत्वसँग पनि स्पष्ट हुनुपर्ने विषय रहेछ भने पार्टी नेतृत्वसँग प्रत्यक्ष संवादका माध्यमबाट स्पष्ट हुने खालको बाटो अख्तियार गर्नुपर्दछ। कतिपय नेतृत्वकै साथीहरू चाहिँ सोसियल मिडियामा चाहिँ आफूलाई लागेका कुराहरू चाहिँ प्रकट गरिदिँदाखेरि चाहिँ पार्टीको हित अनुकूल नभएको पनि अनुभूति हुन्छ। त्यस्ता कुराहरूमा चाहिँ नेतृत्वका साथीहरू चाहिँ जिम्मेवार हुनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। खास गरी अन्तर्राष्ट्रिय कमिटीका सदस्य कमरेडहरूलाई केही कुरा लाग्यो भने अन्तर्राष्ट्रिय कमिटीको चाहिँ अध्यक्ष मार्फत स्पष्ट हुने, पार्टी नेतृत्वसँग थप स्पष्ट हुनु पऱ्यो भने उहाँसँगै अनुरोध गरिकन स्पष्ट हुने खालको दिशा अवलम्बन गरियो भने मलाई लाग्दछ अन्तर्राष्ट्रिय कमिटीको नेतृत्व पनि स्थापित हुन्छ, सही सूचनाद्वारा चाहिँ लाभान्वित हुने आधार पनि तयार हुन्छ। त्यो हिसाबले चाहिँ नेतृत्वको चेन अफ कमान्डभित्र चाहिँ भ्रमहरूलाई चेर्ने, तथ्यहरूलाई स्थापित गर्ने, पार्टीका कमी कमजोरीहरू अनुभूति भएको छ भने सुधारका लागि सुझाव दिने जस्ता कुराहरू पनि हामी गर्न सक्दछौँ। तर त्यसलाई आन्तरिक विषयका रूपमा ग्रहण गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र बैठकको सफलताको कामना गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। र म तपाईँहरूसँग लामो समय रहन सक्ने स्थिति छैन, किनकि बाहिर ठुलो सङ्ख्यामा साथीहरू भेटघाटका लागि प्रतीक्षा गर्नुभएको छ र एक प्रकारले उहाँहरू आत्तिसकेको अवस्था पनि छ। त्यही यति नै कुरा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख तथा श्रद्धेय केन्द्रीय महासचिव कमरेडलाई महत्त्वपूर्ण सुझाव, निर्देशन र जानकारीको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै अध्यक्ष कमरेड, अब महासचिव कमरेडले बिदा गरौँ होला।